नमस्कार आदरणीय दर्शकहरू, वृष राशिवाला व्यक्तिहरूको लागि असार महिनामा कुन कार्य गर्दा फलिफाप्य हुनेछ, स्वास्थ्य कस्तो रहला, विद्यार्थीहरूको लागि भने यो महिना के कस्तो तरिकाले अगाडि बढ्न सक्ने अवस्था रहेको छ, राजनैतिक क्षेत्र, साहित्य सङ्गीत कलाको क्षेत्र के कस्तो छ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शक, साहित्य सङ्गीत कलाका सर्जकहरूको लागि भने व्यस्तताको महिनाको रूपमा रहेको छ, किनभने शुक्र बुधको घरमा गएर बसेको कारणले गर्दा बुध, शुक्र र अनि सूर्यको युक्तिको कारणले गर्दाखेरि तपाईँ आफूले यो महिनामा रेकर्ड गरेका कुनै पनि गीत सङ्गीत अर्थात् भजन आदिले एकदमै ठुलो मार्केट लिन सक्ने अवस्था रहेको छ। साहित्य सङ्गीत कलाका लेखनका व्यक्तिहरूको लागि भने महिना बुधले निकै उत्कृष्टताको पक्षहरू दिएको छ, तर दर्शक कता कता यहाँलाई केतु ग्रहको गलत प्रभावको कारणले गर्दा स्वास्थ्यमा भने केही अलि अप्ठ्यारा परिस्थितिहरू भने नबन्ला भन्न सकिन्न। अनि केही झुटो लान्छना आरोप प्रत्यारोप शनि ग्रहको कारणले गर्दा यहाँलाई बन्न सक्ने अवस्था रहेको छ। तसर्थ ओम सम शनिश्चराय नमः मन्त्र तपाईँ आफूले शनिबार शनिबार 1008 पटक जप गर्नुभयो र अनि हनुमानजीको सेवा गर्नुभयो शनिबारकै दिनमा भने यहाँले सोचेको विषयवस्तुहरूमा भने प्रतिफलहरू मिल्न सक्ने अवस्थाहरू रहेको छ। अनि दर्शकवृन्द, दाजुभाइ परिवार बीचको बुध ग्रहले केही सामञ्जस्यता, प्रेम र सद्भावहरू जाहेर गर्दै केही शुभ कर्महरूमा पनि भेटाउने प्रयास भने गर्नेछ। कतै ग्रहले धार्मिक कार्यमा सरिक हुनाले मनमा उत्साह र उमङ्ग बृहस्पति ग्रहले दिनेछ। दर्शक, बृहस्पति तपाईँ आफ्नो अलिकति अनुकूलै रहेको कारणले गर्दा धार्मिक कार्यमा मन जानेछ। साधना, योग, प्राणायामको कारणले गर्दाखेरि कतै तपाईँ आफ्ना भएका शरीरमा केही रोग व्याधिहरू पनि हटेर जानेछन् भने स्वास्थ्य स्थितिमा केही केही अलि अडचनहरू त भए तापनि ग्रहको पक्षहरूबाट भने राम्रै अवस्थाहरू रहेको छ। अनि नयाँ सवारी साधनका योगहरू शनि ग्रहले दिएको हुनाले यहाँले 21 गते पछाडि मात्रै सवारी साधनहरूलाई यहाँले किन्न सक्नुहुनेछ। र अनि घर जग्गा जमिन पनि महिनाको उत्तरार्ध अर्थात् अन्तिम अन्तिम समयमा यहाँले बैनाबट्टा गर्न सक्नुहुनेछ। र आदरणीय दर्शकहरू, राजनीतिक क्षेत्रमा भने यहाँको त्यति राम्रो प्रतिफलहरू देखेको छैन। केही सत्ता समीकरणमा अप्ठ्यारो पर्न सक्नेछ, केही दैवीय प्रकोपहरूमा तपाईँ आफूले जुझ्नुपर्ने अवस्था रहेको छ। कृषि क्षेत्रमा मध्यम रहेको छ र यात्रा यहाँको लागि ग्रहले राम्रै तरिकाले सपोर्ट दिन सक्ने अवस्था परिस्थितिहरू भने नबनेको छैन। र आदरणीय दर्शकहरू, यो महिना यहाँलाई दर्शकवृन्द कतै मान सम्मान, इज्जत, पद प्रतिष्ठाहरू पनि प्राप्त नहोला भन्न सकिन्न। प्रतिष्ठाको ग्रहको जोगहरू बनेको हुनाले यो महिना यहाँले सेतो रङ, पहेँलो रङ र अनि कालो रङ, तीनटा रङ यहाँले प्रयोग गर्न सक्नुहुनेछ। कालो हप्तामा शनिबारको दिन मात्रै प्रयोग गर्नुहोला, अरू दिन तपाईँले प्रयोग गर्न मिल्ने छैन। शुभ अङ्क भनेको 3 र 7लाई राखेर यदि काम गर्नुभयो, 3 गते, 7 गते, 13, 17, 27, 23 यस्ता गते काम गर्नुभयो भने यहाँले चिताएका कामहरूमा भने राम्रो सफलता मिल्न सक्ने अवस्था रहेको छ। अनि दर्शकहरू, पैसाको मामलामा भने तपाईँ आफूलाई पीडा बिहोर्नै पर्ने अवस्था रहेको छ। आफूले भनौँ दुःख गरेर दिएको पैसाहरू त्यति फर्कन सक्ने अवस्था परिस्थितिहरू भने मैले देखेको छैन। यसमा माता लक्ष्मीको तपाईँ आफूले शुक्रबार शुक्रबार साधना या आराधना गर्नुहोस्, पक्कै तपाईँ आफ्ना डुबेका सम्पत्तिहरू फर्कन सक्ने अवस्थाहरू चाहिँ मैले देख्छु। र अनि दर्शक, माता पिताको आशीर्वाद तपाईँले बिर्सिसक्नु भएको छ, आशीर्वाद लिनुहोस्। हुने व्यक्तिहरूले माता पिताको आशीर्वाद लिनुहोस्, नहुने व्यक्तिहरूले माता पिताको नामबाट कतै तपाईँ आफूले भोजन ग्रहण पनि गराउनु भयो यो महिनामा भने रोकेका काम, रोकेका कमाइ र रोकेका उन्नति प्रगतिहरू मिल्न सक्ने अवस्थाहरू भने नहोला भन्न सकिन्न दर्शकवृन्द। र साथसाथै पारिवारिक दिनदशा, पारिवारिक परिस्थिति वातावरणहरूमा भने ग्रह गोचरहरूबाट अप्ठ्यारा परिस्थितिहरू कट्नेछन् र राम्रो र सबल पक्षहरूको आगमन हुन सक्ने भएको हुनाले दर्शकहरू, कृषि क्षेत्रको फलीभूत योग र अनि देश विदेशका योगहरूमा सफलता, छात्र छात्राहरूको लागि पढाइमा कतै स्कुल कलेजहरूको केही अप्ठ्यारा परिस्थितिहरू चाहिँ बन्न सक्नेछ। तपाईँ आफूले छानेर पढ्नुभयो भने पक्कै विद्या बुद्धिमा सफलता मिल्ने अवस्था रहेको छ। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिषशास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिषशास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।